नाक जान्छ फेरि।
नाक त कहाँ पुरै पुरै अब नाकको नक्सै देखिँदैन।
लिपोले जस्तो भयो क्या हो।
त्यस्तै भयो, नक्सै देखिँदैन।
नमस्कार।
बेहुलीले पछाडि हौ।
विदेशीको श्रीमती फरार, श्रीमान नेपाल आएर खोज्दै। बिहे गरेको 18 वर्ष बित्यो, बच्चा बच्ची मनाउन भने मानेन भन्दै गुनासो।
ए, ल, त्यसो भए
शारीरिक सम्पर्क राख्न नदिनुको कारण खुल्यो, श्रीमती परपुरुषसँग भागेर अनैतिक सम्बन्ध गर्दै गरेको आफ्नै श्रीमानले भेट्यो। परपुरुषसँग गर्दा गर्दै भेटिएपछि नाङ्गै मकैबारी हुँदै भाग्न सफल।
त्यही यहाँ पछाडि बस्नु न।
विदेशीको श्रीमतीले मुख छोपेर टुलु टुलु हेरी पठायो। अन्तत श्रीमती बिचल्लीमा परे। आफ्नो श्रीमानले जिल्ला अदालत ताप्लेजुङमा लगेर डिभोर्स गर्ने निर्णय गरे। यो भिडियो हामीले सामाजिक सञ्जालमा सार्वजनिक गर्दै गर्दाखेरि जुन चाहिँ अनैतिक सम्बन्ध गर्दै गरेको भिडियोहरू भने हामीले तपाईँहरूमाझ राख्न सकेनौँ।
नमस्ते तपाईँ।
भरे मलाई छुइपासो पर्छन्।
इस्यु हुन्छ कि यहाँनिर? कुते कुते नै बग्ने हुन्छ।
भरे प्याच चाहिँ हान्यो भने बुढाले, अनि बुढाले प्याच चाहिँ हान्यो भने बुढीले अगाडि हामी भरे के प्याच चाहिँ हाम्रो पनि योजना त त्यही हो नि, अब के भन्नु मान्दैन नि त। भन्नु त ल, एकै ठाउँ बस्नु भन्नु।
यस्तो हुन्छ, गल्ती गर्ने रियलाइज गरेर मैले गल्ती I'm sorry भनेर एकताल बेग your pardon भन्यो भने ओके, अदरवाइज नो। बुझ्नु भएन इङ्ग्लिसमा गोपालजी?
तपाईँले कोरिया भाषा सिकेको भने त इङ्ग्लिसै सिक्नु भएको।
कस्तो सिक्नु इङ्ग्लिस यतिको? हामी आइएल्ट्सको कोर्स गराइन्छ यतिको मान्छे।
म काठमाडौँ फर्किन्छु। म काठमाडौँ आएको। म यो केस चाहिँ फेरि काठमाडौँ लान्छु नि त।
टुरिस्ट हामी टुरिस्ट इङ्ग्लिस सिकाउँछु क्या।
बेहुला ओ ल, पुरानो बेहुला।
No, don't teach them. Okay?
भाइ त इङ्ग्लिसमा बोल्छ। अनि खै त अनि यो पार्टी सार्टी चाहिँ भएन त बिहे बिहेमा।
पार्टी सार्टी होइन, यहाँनिर तिलजाउ ल्याउनु न, तिलजाउ।
हाम्रो बाबु त उता गइरहेछन् आज पढ्नु।
अब तपाईँहरूको अब घरबाट चेली उठाएको खोइ हामीले, अनि जन्ती आउनेले खोइ।
अब हाम्रो छेत्री बाहुनको हो भने त तिलजाउले चोख्याउँछौँ, अब तपाईँहरूको मुन्ने मर्कै छ।
होइन, हुन्छ त, तिते पार्टी के गाडीको?
तपाईँले राख्नुभयो? घरको चाबी तपाईँले राख्नुभयो?
घरबेटीले चाबी लाएर जानुभयो।
घरबेटीसँग छ कि चाबी?
घरबेटी।
यहाँको चाबी।
घरबेटीले यता भनिसक्नु भयो, यहाँ छ भन्नुभयो।
चाबी तपाईँहरूसँग छ?
चाबी पाउनुभयो नि?
पुलिस आएपछि मात्र दिनु, पुलिसलाई मात्र। तपाईँले दिनु भने फेरि तपाईँहरू
खोइ खोइ खोइ, खोलिन्छ होइन बहिनी? यता। पुरानै घर सम्हालेर बस्नुहोस् है, हाम्रो चाहिँ शुभकामना छ यहाँ गभर्मेन्ट टोलबाट तपाईँलाई।
खोइ खोइ लोकलले?
एनएमसीको कर्मचारी लोकलले पठाएको।
भयो, भरे युट्युबमा हेर्नु पाइन्छ नि यो त, होइन?
ल, आउने जन्तीहरूलाई सबैलाई बाबाई।
तिमीलाई मात्रै पर्दैन, सारा आइमाईलाई परेको छ। यो पश्चिमेली मुलुक भन्दा खत्तम भएको छ यो नेपाल देश, होइन? त्यसमध्ये तिमीले पनि एउटा गल्ती गरिहाल्यौ। अब मैले मेरो सल्लाह मान्छ भने गल्तीको सजाय भोग्नु, म सरी भन्नु, त्यसलाई दिने सजाय तिमीलाई फकाएर ल्याएको रहेछ के, अब बा मोहनी सहनी लगाएर ल्यायो, अब तिमीले चाहिँ अब बुझ्नु।
उठ्नु त, उठ्नु, उठ्नु त।
के गर्दा हुन्छ तपाईँ
मोबाइल त बोक्नुहुन्थ्यो नि होइन? अनि अघि केटाले एउटा मोबाइल हेर्दै थियो त यहाँनिर, ठुलो मोबाइल
लग्यो होला नि। होइन, मोबाइल त बोक्नुहुन्थ्यो त, दाइले बोक्नुहुन्थ्यो मोबाइल।
हो, त्यो मोबाइल चाहिँ कहाँ छ? एउटा
ठट्टा गरेको पनि नरिसाउ है फेरि, अब काम बिगारिहाल्यो।
यहाँ सुन न, के अरे यो
हामी एकचोटि जाउँ न उता हेर्नु न, हामी एकचोटि जाउँ न, त्यो त्यहीँ छ के? त्यतै कहाँ लुकिरहेछ?
थप केटाहरू पनि बोलाउनु न, थप कानुन बोलाउनु न, थप स्टेप बोलाउनु न,
नबोलिकन
थप टिम बोलाउनु न, थप टिम चाहिँ थप बोलाउनु न।
होइन, गफ गरेको सुनेर
तर अब
होइन, बिचरा माया लाग्छ र पनि हामी जस्तै हो, हाम्रो छोरी जस्तै हो,
छोरी जस्तै हो। अब मती त अब होइन, त्यस्तै हो।
अनि त्यही त
अब गफ गर्दै बस्नु न बुढाबुढी, अब किन हामी बसिरहेको यहाँ, भाग्ने होइन बहिनी जाने
गफ गर्नु, अब त केटो भागिहाल्यो, माया प्रेम गर्नु लिएर जाऊ। आखिर के त?
आफ्ना बुढीलाई
फेरि फकाउँछ, दुध लिएर
यहाँ सुन्नु न, यसो क्या, छोराछोरी रहेनछन्, बाटोमा भन्यो भने घरबार नबिगार्ने, बहिनीले पनि राम्रो कुरा सोच्यो, मैले त राम्रो सोचेको है। अब तपाईँहरूलाई कस्तो लाग्छ मेरो फिलिङ, आखिर छोराछोरी रहेनछन् होइन, बिचरा उसलाई पनि अब औला के गरौँ कसो गरौँ कहाँ जाउँ भनेर अब तपाईँ आउनुभयो, तपाईँहरू दुईजना एक हुनु बस्नु, भएका पैसा बहिनीले निकाल्नुपर्छ गरेको।
अब यस्तो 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 नि दिदी, उहाँले घर छोड्नु भएको होइन, उहाँले घर छोड्नु भएको, उहाँले सोधिदिनु न।
यही घरमा भाडा
अब बहिनीले पनि त्यसै गर्नु पर्यो नि। अब हामी चाहिँ महिलाको हिसाबले भनेको होइन, कसै पनि नबिग्रिनु।
सोध्नु त के भन्नुहुन्छ उहाँ?
बहिनी यही खुसी हुन्छ
अनि एकचोटि गल्ती भयो माफ दिनु भन्नु, उहाँले माफ माग्नु पर्यो, सजाय त अलिअलि भोग्नै पर्यो।
अनि बोल्नै हुन्न उहाँ?
सरी भन्न के सक्दिनन् र बहिनीले?
सरी भन्नु पर्यो, दसैँमा मैले नगर्नु गल्ती गरिहालेँ, कमाएको तपाईँले कमाएको खाएँ, त्यसले खाइहाल्यो, अब यस्तो हुँदैन भन्नु पर्यो, भएका जति निकाल्नु पर्यो।
अनि साउन महिनाको व्रत पनि लिनु पर्यो, साउन महिनाको व्रत पनि लिनु थाल्नु पर्यो, थाल्नु पर्यो होला नि त्यहाँदेखि।
अब थाल्नु पर्छ, सोध्नुपर्छ नि, अब व्रत लिने हो कि नलिने हो नि।
त्यो त माया त मुटुमा छ नि।
तपाईँ दुईजनाले लिनु, हामी शिव पार्वती जस्तै भनेर बस्नु भनेर।
म चाहिँ जान्दिनँ, अब ड्राइभर आफै लिन्छन्।
तपाईँ लाइसेन्स दिनु न भयो।
तपाईँको लाइसेन्स त यहाँ छ अनि के
लाइसेन्स चाहिँ नभएर त हिँडेको, अनि अब कहाँबाट लाइसेन्स?
मेन त्यो ड्राइभरको त कागज त हो, तपाईँको त मेन लाइसेन्सै यहाँ छ नि।
अनि लाइसेन्स लिएर म के काम?
तपाईँको लाइसेन्स नै यहीँ छ होइन? बहिनी
कुन देश जानुभएको थियो? दुबई। कहिले आउनुभएको?
अस्ति असार 2 गते।
बहिनीहरू बिहे हुनुभन्दा अगाडि, ए यता हिँड्नुभन्दा अगाडि?
जेठमै हिँडेको। जेठ 26 गते यिनीहरू हिँडेको।
ए होइन, केही बिग्रेको छैन। अब यो के अरे पश्चिमी देश जस्तै भइसकेको छ नेपाल, यसलाई ठुलो कुरो मान्नु हुँदैन, मिलेर घर जाउँ।
फेन्सिङले मार्दै
पनिसमेन्ट चाहिँ उसले पनि पाउनुपर्छ।
ललाइ फकाइ आइमाईको कमालो हुन्छ, छिटो ललाइ फकाइमा लाग्छ।
अनि आइमाईलाई त आहा कति राम्री, तिमी त कति राम्री, एक दुईवटा आइमाईलाई कति राम्री भनी हेर्नु नि, त्यो गाडीभरि सिँढीमा चढ्छ।
I'm already engaged. No need to.
म त इङ्ग्लिस
एउटा ठट्याउने त हो नि, जिन्दगी नै ठट्याउने हो।
ठट्याउले त काम बिग्रिन्छ।
गाई गोरुले बिगार्छ त, मान्छेले हो बिगार्ने। अनि
मलाई एकजना साथीले भन्थ्यो कि गधी से दिल लगी त परी क्या चीज अरे क्या, गधी जस्तोसँग
अनि देख्ने देख्दैन, काटे पनि देख्दैन।
हुँदैन अरे, यस्तै भयो होला होइन।
पशु मान्छे पशु ठिक छ त, भैँसीको भैँसी नै मिल्नुपर्छ, गाईको गाई नै मिल्नुपर्छ, बाख्रा बाख्रा नै, धेरै धेरै। मान्छे त जुनै जातको भए पनि मिल्दो रहेछ।
अनि अब मिलाउनु पर्यो नि, अब खुकुरीलाई फकाउनु।
अनि यसो नि त पशु अब पशु पशु नै भए, मान्छे मान्छे नै भए, मान्छे धेरै विज्ञ भयो नि त।
मान्छेको पशुभन्दा
लु उसो भए अब तपाईँ के गर्नु बसिराख्नुहुन्छ होला यहाँ अब?
लु अब दुईजना गफ गर्नु, अब भाग्ने भाग्ने होइन बहिनी।
कति वर्ष पछाडि आउनुभएको? यसले मजाले हेर्नु। दोकानदार पनि छ, दोकानदार पनि छ। पसिना हेर न, पसिना छ। के भन्नु
दोकानमा।
बेहुला होइन, अब बेहुली मात्रै बनाएर बेहुला को बनाउने फेरि?
हामी त केही हुँदैन, बस्ने भने बस्ने।
ल बहिनी, उठ्नु उठ्नु, छिटो उठ्नु ल।
अब आउँदैन त्यो बङ्गाली केटो।
त्यो बङ्गाली
भागिसक्यो। ओ हामी सरसँग घुमेर आयौँ, हलदार साहबसँग। अब आउँदैन, माया मार्दा हुन्छ।
हामी कहाँ माया मार्छ, यहाँ त अब जिम्मा त लिनु पऱ्यो नि त।
ए जिम्मा त उसको आफन्तहरू होला नि त।
उसको आफन्तहरू छ त्यही पनि अब आफन्तहरूलाई पनि थाहा छैन अहिले।
ए थाहा नै छैन अरे?
थाहै छैन।
उसको बुढीलाई?
अब यता उसको आमा बाबालाई पनि थाहै छैन भन्छ। उसको त्यो केटाको आफन्तहरूलाई पनि थाहै छैन भन्छ। अब समाएर अगाडि कुरा त थाहा हुन्छ नि त।
कतिजना उता छोराछोरी?
बुढापट्टि, अहिले कान्छा बुढापट्टि।
बोल्नु न हौ, बोल्नु। नबोलेर त कहाँ हुन्छ अनि? हामीलाई सूचना आएर, गोप्य सूचना। लु अब छिमेकीहरूले।